स्थानीय तहहरूले जनताका प्रत्यक्ष सरोकारका सम्पूर्ण पक्षहरूको सम्बोधन गर्दै आइरहेका छन्। स्थानीय तह अन्तर्गत गाउँपालिकाहरू स्थानीय जनताको लागि सरकारी सेवा प्रवाह गर्ने नजिकको निकाय हो। गाउँपालिकाहरू जनताको दैनिक क्रियाकलापसँग सम्बन्धित सरोकारका विषयमा प्रत्यक्ष सहभागी हुने गरेको पाइन्छ। गाउँपालिकाहरू तत्कालीन गाउँ विकास समितिलाई विस्तार गरेर बनाइएको देशको नवनिर्मित स्थानीय प्रशासनिक इकाइहरू हुन्। यिनै गाउँपालिकाहरूमध्ये नेपालको संविधान अनुसारको राज्य पुनर्संरचनामा प्रदेश नम्बर 7 अन्तर्गत पर्ने सुदूरपश्चिमको कैलाली जिल्लामा अवस्थित एउटा गाउँपालिका हो बर्दगोरिया गाउँपालिका। यो गाउँपालिका कैलाली जिल्लाको सदरमुकाम धनगढीदेखि 72 किलोमिटर पूर्वमा अवस्थित रहेको छ। 6वटा ओडा रहेको यस गाउँपालिका 77.26 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साबिकका दोदोधरा र कोटा तुलसीपुर गाउँ विकास समितिलाई समायोजन भई बनेको यस गाउँपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 32,683 जनसङ्ख्याको बसोबास रहेको छ। यस गाउँपालिकाको पूर्वमा लम्कीचुहा नगरपालिका, पश्चिममा घोडाघोडी नगरपालिका, उत्तरमा मोहन्याल गाउँपालिका र दक्षिणमा जोशीपुर गाउँपालिकासँग सिमाना जोडिएको छ। बर्दगोरिया गाउँपालिकाको भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायत समग्र पक्षको विकास गर्दै अगाडि बढिरहेको छ यो बर्दगोरिया गाउँपालिका। आर्थिक, सामाजिक, सांस्कृतिक विविधता एवं भौगोलिक अवस्थितिको आधारमा विकासका गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ यो स्थानीय तह बर्दगोरिया गाउँपालिका।
पश्चिमतिर काँडा नदी, पूर्वतिर पथरिया नदी, माथितिर भिजुवा अनि कुइरा नाला भएको चाहिँ भूगोलको चाहिँ जङ्गल पनि त्यत्तिकै एकदमै। अनि यहाँ उत्तरतिर बर्दगोरिया जो नामबाट यो बर्दगोरिया गाउँपालिका नाम भएको छ र उसको चाहिँ आफ्नै किसिमको प्राकृतिक पहिचान छ। त्यो सिमसार क्षेत्र हो। त्यसले चाहिँ एउटा पर्यटनको रूपमा चाहिँ त्यो बर्दगोरिया गाउँपालिका भएकोले, किनभने त्यो अनिश्चित कालदेखि नै हामीले जबसम्म यसले आफूले थाहा पाएसम्म भए अनुसारको पुर्खाहरूको जुन यसमा जुन माघी भन्ने मेला भनेर उहाँहरूले जुन गरेर आइरहेको थिए, लगाउँदै मेला माघी मेला भनेर चाहिँ माघी सङ्क्रान्तिको त्यसै अनुरूप चाहिँ त्यो बर्दगोरिया गाउँपालिकाको नाममा चाहिँ अहिले यो साबिक कोटा र दोदोघरा मिलेर चाहिँ बर्दगोरिया गाउँपालिका बनेको छ। यसको भूगोल एकदमै आफ्नैमा चाहिँ एकदम सुग्रा सुगन्धको हिसाबमा चाहिँ एकदम मिलानको रूपमा रहेको छ। यो बर्दगोरिया गाउँपालिकाले चाहिँ आफूमा चाहिँ एकदमै आफूमा सबै कुरामा भरपूर्ण छ। हामी चाहिँ जुन नेपाल सरकारको नीतिलाई टेकेर चाहिँ बर्दगोरिया गाउँपालिकाले आफ्नै एउटा लगानीमा पनि र आफ्नो यहाँको सबै पक्षबाट चाहिँ सहयोग भएको अवस्था रहेको हुँदा यो बर्दगोरिया गाउँपालिका आफैमा चाहिँ यो अगाडि बढ्ने चाहिँ सबैको सुझाव र सल्लाहबाट अहिले अगाडि बढिरहेको छ। यहाँ सम्भावनाका कुराहरू पर्यटन पनि हुन सक्छ। यहाँको जङ्गल, यहाँको तपाईँको गिट्टी बालुवा विभिन्न चाहिँ यस्ता आय स्रोतहरू बर्दगोरिया आफ्नै चाहिँ भएको हुँदा र सामुदायिक वनहरू यसरी चाहिँ बर्दगोरियाको आगामी दिनको लागि यो मलाई लाग्छ राम्रै हुन्छ भन्ने हामीलाई लाग्छ।
यस गाउँपालिकाको 2 नम्बर ओडा बाहेक सबै ओडाका जमिन समथर रहेका छन्। यस गाउँपालिकाका विभिन्न स्थानमा ससाना खोल्सा, कुलो एवं नदीहरू रहेका छन्। यस बर्दगोरिया गाउँपालिकाका विभिन्न ओडा भएर काँढा तथा कुइरा नदी बगेको छ।
बर्दगोरिया गाउँपालिकाको कुल क्षेत्रफल मध्ये झन्डै 1502.61 हेक्टर भूभाग वन क्षेत्रले ओगटेको छ। यस गाउँपालिकामा कच्ची तथा पक्की पुल एवं कलभट गरी 34वटा निर्माण भएका छन्। काँडा र कुइरा नदीको कटान तथा डुबानको समस्या समाधानका लागि यस गाउँपालिकाले कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सेती लोकमार्ग निर्माण कार्यलाई यस गाउँपालिकाले विशेष प्राथमिकता दिँदै आएको छ। 6वटै ओडालाई समेट्ने गरी चक्रपथ निर्माण कार्य, व्यवस्थित बसोबास, स्वच्छ खानेपानी, ढल निकास, व्यावसायिक कृषि विकास, पर्यटन प्रवर्धन लगायतका कार्यहरूलाई यस गाउँपालिकाले विशेष जोड दिँदै विभिन्न योजनाहरू तय गर्दै ती योजनाहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ। बर्दगोरिया गाउँपालिका विकासको ठूलो सम्भावना बोकेको गाउँपालिका हो। यस क्षेत्रमा सडक, स्वास्थ्य, विद्युत, खानेपानी, शिक्षा, कृषि, पशुपन्छी, पर्यटन तथा सांस्कृतिक प्रवर्धन आदि क्षेत्रको विकासमा प्रभावकारी कार्ययोजनाहरू सञ्चालन गर्दै आइरहेको देखिन्छ कैलाली जिल्लामा अवस्थित यस बर्दगोरिया गाउँपालिकाले।
कृषि प्रवर्धनमा बर्दगोरिया गाउँपालिकाले किसानहरूलाई यो अहिलेको जुन विभिन्न रासायनिक मलबाट चाहिँ त्यो तपाईँको जमिनको चाहिँ उर्वरा शक्ति सकेको हुँदा त्यसमा कार्यक्रम हामी अहिले चाहिँ माटो परीक्षणको कार्यक्रम चलाइरहेको छु र केही आलु बिउ वितरण गरेको थियौँ र च्याउको खेतीको अनि यहाँ गहुँको मसुरोको बिउहरू चाहिँ किसानहरूलाई उपलब्ध गराएको थियौँ र यहाँ चाहिँ मल पनि चाहिँ बर्दगोरिया गाउँपालिकैबाट यो कृषि सम्बन्धी चाहिँ भएको कारणले कृषक जो कृषि क्षेत्रबाट र कृषि जो सञ्चालन गर्ने जुन हाम्रो विषयगत जुन कार्यालय छ उहाँहरूले नै हेरिराख्नु भएको छ। अहिले यो बर्दगोरिया गाउँपालिका जुन एउटा धार्मिक पर्यटन क्षेत्र उसमा चाहिँ हामीले चाहिँ अहिले आफ्नै किसिमको योजनाहरू बनाएर अहिले यसै बर्दगोरियाको नाममा विभिन्न समुदायमा सायद मलाई लाग्छ गएको होला, एउटा यहाँ आश्रम घर बनाएको छ जसमा सहारा घर भनिरहेको छ, जसमा तपाईँको रोडमा त्यत्तिकै छोडेका र जुन बौला टाइपका जुन मान्छेलाई तिनले घृणा गरेर जुन अवस्थामा जुन हात जोडेर चाहिँ केही गर्न नसक्ने किसिमका त्यस्ता व्यक्तिहरूलाई जुन रोडमा जुन रहेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यस बर्दगोरिया गाउँपालिकामा चाहिँ उहाँहरूलाई एउटा शारीरिक अङ्ग भएको र उहाँहरूको चाहिँ समेत चाहिँ आफूले चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्य सम्बन्धी लगायत उहाँहरूलाई चाहिँ अहिले चाहिँ खानपिनमा र हरेक कुरामा चाहिँ अहिले चाहिँ यो सहारा घरले चाहिँ बलबहादुर विश्वलीजीले उहाँले यो कार्यक्रमलाई हेर्नुहुन्छ र मलाई लाग्छ यस बर्दगोरिया गाउँपालिकाले अब आगामी दिनमा यस बर्दगोरियाको चाहिँ पर्यटनको रूपमा चाहिँ स्थापित गर्ने चाहिँ हामीले बर्दगोरियाको जुन सोच बनाएको छु र यो सहारा घरले पनि चाहिँ एउटा बर्दगोरियाको एउटा नमुना गाउँपालिकाको रूपमा चाहिँ एउटा सेवाको रहेको हुँदा चाहिँ यसले चाहिँ पहिचान अगाडि बढिरहेको छ।
योजनाको बारेमा
योजनाको बारेमा यो बर्दगोरिया गाउँपालिका खानेपानीमा केही लगानी लगाएको छ। यहाँ आश्रम जो वृद्ध आश्रम जो यो जुन सहारा घर बर्दगोरियामा त्यहाँ पनि अलि लगानी गरेको छ र यो बर्दगोरियाको समग्रमा त्यो भक्तजनहरूको लागि त्यहाँ चाहिँ बर्दगोरियामा आउने चाहिँ सेवा गर्ने त्यो बर्दगोरिया क्षेत्रलाई हेर्ने धार्मिक मञ्चको उहाँहरूको मार्फत चाहिँ बर्दगोरियाको मन्दिर लगायतदेखि लिएर चाहिँ त्यो माघी मिलन मेलादेखि एउटा पर्यटक रूपमा होस् भन्नेको चाहिँ त्यहाँ चाहिँ एउटा पाठशाला जस्तो एउटा घरको निर्माण हुँदैछ र बर्दगोरिया समग्र रूपमा तटबन्धनको काम पनि भएको छ र विभिन्न विद्यालयमा हामी हरेक विद्यालयमा चाहिँ एउटा भौतिक निर्माणको रूपमा 10 लाखदेखि तल 5 लाखसम्म 17वटै विद्यालयमा चाहिँ रकमको विनियोजित गरेर चाहिँ हरेक विद्यालयलाई चाहिँ गेटदेखि निर्माण लिएर भौतिक निर्माणदेखि लिएर त्यहाँको वाल निर्माण घेरा पर्खाल समेतको चाहिँ बजेट विनियोजित गरेर विभिन्न टोलमा हरेक टोलमा चाहिँ एउटा बाटा चाहिँ चौला चक्रा गर्ने र चौला चक्रा बाटो गर्दै हामी चाहिँ त्यसलाई चाहिँ ग्राभललाई चाहिँ पेलेर चाहिँ अहिले चाहिँ जुन बढी चाहिँ हामी स्वास्थ्य र शिक्षा र बाटोमा चाहिँ बर्दगोरिया गाउँपालिकाले बढी प्राथमिकता दिएको छ।
स्थानीय समुदायको अग्रसरता, सहयोग, समन्वय, सहभागिता, सहमति र समझदारीबाट समावेशी परिणाममुखी विकासका योजनाहरू सञ्चालन गर्दै आइरहेको छ यस बर्दगोरिया गाउँपालिकाले। गाउँपालिकालाई समृद्ध, वैभवशाली, आकर्षक र नमुना स्थानीय तहको रूपमा विकास गर्ने दिशातर्फ यस गाउँ कार्यपालिका अगाडि बढिरहेको छ। पर्यटकीय गन्तव्यस्थलको रूपमा यहाँ प्रचुर सम्भावनाहरू पनि व्याप्त रहेका छन्। यस क्षेत्रमा धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्व बोकेको बर्दगोरिया मन्दिर रहेको छ। त्यस्तै पिरुवा ताल, पुरैना तालहरू पनि यही गाउँपालिका क्षेत्रभित्र नै रहेका छन्। हनुमानगढी, ग्वालिनी, मनिहारी, कन्या राजा, रामजानकी मन्दिर यस क्षेत्रका मुख्य आकर्षणको रूपमा रहेका छन्। मल्लकालीन इतिहास बोकेको तथा कन्या राजाका ऐतिहासिक दरबार रहेको र थारू समुदायको धर्म संस्कृतिमा बर्दगोरिया जोडिएको छ। करिब 18 हेक्टर क्षेत्रफल ओगटेको बर्दगोरिया क्षेत्रको विकासका लागि यस गाउँपालिका कटिबद्ध भई लागि परेको छ। धार्मिक क्षेत्र, पर्यटन क्षेत्रको प्रवर्धन गर्न, पर्यटकीय क्षेत्रको खोजी गर्न र विकासलाई प्राथमिकतामा राख्दै बर्दगोरियालाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नमा कटिबद्ध भई लागि परेको देखिन्छ यस बर्दगोरिया गाउँपालिका।
अब हाम्रो खास गरेर कुल पुँजीगत बजेट भनेको 14,25,27,000को पुँजीगत बजेट हो। त्यो पुँजीगत बजेटमध्ये कम्तीमा 80-85% काम चाहिँ भइसकेको छ र बाँकी कामहरू चाहिँ अब यो सडक ग्रेभल अनि होम पाइप लगायतका कामहरू चाहिँ अब मतलब प्रक्रिया अगाडि बढिराखेको छ, काम भइराखेको छ, अन्तिम भुक्तानी दिन मात्रै बाँकी छ। अब यो बर्दगोरिया गाउँपालिकामा वास्तवमा हेर्ने हो भनेपछि हामीलाई इन्टरनेटकै पनि साह्रै प्रब्लम छ। यहाँ चाहिँ अब एउटा वेल्डिङ भन्ने यस्तै अब संस्थाहरूबाट हामीले काम चलाइराखेको अवस्था छ। हाम्रो यस बर्दगोरिया गाउँपालिकामा 6वटा वडा छन्। ती 6वटै वडाबाट अब एकीकृत सम्पत्ति कर लागू गर्ने भन्ने एउटा हाम्रो धारणा भएको छ। 1 गतेदेखि हामी एकीकृत सम्पत्ति कर त लागू गर्छौँ, तर इन्टरनेट नभएको कारणले हामीले अफलाइनबाट त्यसलाई सुरु गर्ने एउटा जमर्को गरेका छौँ। र अर्को चाहिँ अब तपाईँको नगदी रसिद पनि हाम्रो अब केही दिनपछि सिधै मतलब हाम्रो रसिदबाटै काट्ने व्यवस्था हामीले मिलाउँदैछौँ। योजनाको कुरा गर्दाखेरि विशिष्ट प्रमुख योजना भनेको सडक ग्रेभल नै हुन्छ। सडक ग्रेभल, सडक स्तरोन्नति विशेष गरेर। अब अन्य अब यो डुबान क्षेत्र भएको हुनाले यहाँ होम पाइपहरू अनि कलभर्टहरू र बढी गरेर यहाँ अब बाटाकै मतलब प्रब्लम भएको हुनाले सडक स्तरोन्नतिमा नै अब विकासका बढी रकम चाहिँ विनियोजन भएको छ। योजना अनुगमन सुपरिवेक्षण तथा अनुगमन समितिका संयोजक चाहिँ उपाध्यक्षजी हुनुहुन्छ। उहाँको मतलब अध्यक्षतामा हामी मतलब अब प्रत्येक ठुल्ठुला योजनाहरूमा म पनि गएको छु र भुक्तानी दिने क्रममा चाहिँ 3 लाखभन्दा माथिका योजनाहरूमा हामीले हेरेरै नै अब यो भुक्तानी दिने गरेका छु। तैपनि अब प्राविधिक ज्ञान चाहिँ हामीलाई त्यति नभएको हुनाले अब स्पटमा जाँदाखेरि अब काम चाहिँ भएकै देखिन्छ। अब त्यो कतिको गुणस्तरीय हो र कतिको के हो भन्ने त्यो प्राविधिकहरूले नै अब इस्टिमेट बनाएर ल्याएको आधारमा हामीले भुक्तानी गर्ने गरिएको छ। अब खास गरेर शिक्षा स्वास्थ्यको कुरामा चाहिँ हाम्रो यस गाउँपालिकाभित्र दुईवटा प्राथमिक स्वास्थ्य के अरे स्वास्थ्य चौकीहरू छन् र यस गाउँपालिकामा पनि हाम्रो एउटा स्वास्थ्य शाखा छ। त्यो स्वास्थ्य शाखामा 3जना कर्मचारीहरू छन्। औषधि खरिद अनि विभिन्न सामग्रीहरू आवश्यकता अनुसारको चाहिँ यहाँ त्यस्तो समस्या आएको छैन, हामीले चाहिँ पूर्ति गरेका छौँ। अब खास गरेर यो सम्भाव्यता बोकेको गाउँपालिका हो र यसलाई व्यवस्थित गर्न सकिएको छैन, किनभने अब विगतदेखि नै कर्मचारीहरू अब एक महिनासम्म, एक महिनामा सरुवा हुने कर्मचारीहरू कार्यकारीहरू, अब म पनि भर्खरै 17-18 गते यहाँ आएको हुँ होइन। त्यसले गर्दाखेरि अलि राजस्व सङ्कलनमा चाहिँ अलि हामीले त्यति एकदम स्पिड लिन सकेका छैनौँ, किनभने सम्भाव्यता बोकेको छ तर यहाँ सिस्टम नभएको हुनाले अनि हामीले करको दायरामा मतलब यहाँ ल्याउन सकिएको छैन। हामीले आगामी रणनीति योजना अब आर्थिक वर्ष 2075-76 मा हामीले सम्पूर्ण यहाँका व्यवसायीहरूलाई अब एउटा दर्ता मार्फत यसलाई अगाडि बढाउने र एकीकृत सम्पत्ति कर लागू गर्ने त अब यो भइ नै हाल्यो र अन्य यो ठुल्ठुला उद्योगहरू छन् अनि खानीहरू छन्, खोला नालाहरूमा अब यो रोड सेस कर समेत लगाएर हामीले चाहिँ मतलब यो कर सङ्कलनमा तीव्रता दिने हाम्रो एउटा रणनीति रहेको छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
कैलाली जिल्लामा अवस्थित यस महत्त्वपूर्ण बर्दगोरिया गाउँपालिकाले छिटो छरितो, पारदर्शी अनि गुणात्मक सेवा प्रवाह गर्दै आम गाउँवासीहरूको मन जित्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक अनि मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि प्रदान गरेर सुशासनलाई टेवा पुर्याउनमा यस निकाय कटिबद्ध रहेको छ। गाउँपालिका क्षेत्रका समस्याहरूको पहिचान गरी ती समस्याहरूको समाधानका लागि सरोकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढिरहेको छ यो स्थानीय तह। गाउँवासी जनताहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन नियम तथा मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध स्रोत साधनको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्ने पाटोमा यस स्थानीय तह अहिले जुटिरहेको छ।
सेती लोकमार्ग बरडगोरियाको पहिचानबाट चाहिँ यो सेती लोकमार्ग पहिचान भएको छ। त्यसैले हामी जहिले पनि यो सेती लोकमार्ग पहिचान यसै बर्दगोरियाको गाउँपालिकाले चाहिँ त्यो भित्र परेको, किनभने त्यसको मुटु मुख्यद्वार भएकोले चाहिँ यो चाहिँ हाम्रो यस सेती लोकमार्ग चाहिँ यो बाटो चाहिँ बन्नुपर्छ, हाम्रो यस बर्दगोरियाको मान्यता हो। किनभने यो ताप्लाकोट जानेसम्मको तपाईँको एउटा इन्डियाको बोर्डरदेखि लिएर सबभन्दा छोटो बाटो चाहिँ यही पर्ने भएकोले चाहिँ बर्दगोरियाको माग चाहिँ यही चाहिँ सेती लोकमार्ग चाहिँ बर्दगोरिया भएर चाहिँ जाओस् भन्ने चाहिँ हाम्रो माग हो। शिक्षा स्वास्थ्य, हाम्रो शिक्षा हेर्ने चाहिँ उहाँको आफ्नै डिपार्टमेन्ट छ र स्वास्थ्य हेर्ने हाम्रो उहाँको आफ्नै विषयगतहरू छ। उहाँहरू मार्फत चाहिँ विद्यालयको तथ्याङ्क लिएर विद्यालयमा विद्यार्थी सङ्ख्या कति छ, कोठा कति छ, त्यो त्यहाँको भौगोलिक अवस्था के छ र त्यहाँको चाहिँ नेपाल सरकारको चाहिँ थाई टिचर कतिजना छन् र प्राइभेट टिचर कतिजना छन्, त्यहाँको मूल्याङ्कनको आधारमा चाहिँ हामी अब यस बर्दगोरिया गाउँपालिकामा, किनभने त्यति बेलाको अवस्थामा यो नेपाल सरकारले सिङ्गो रूपमा जिल्लाले चाहिँ केन्द्रले जुन हेर्ने गरेको थियो, विद्यालयको चाहिँ सरासर सत्य रूपमा चाहिँ हरेक विद्यालयको चाहिँ अनुमति दियो र कक्षा थप मात्रै गर्यो र त्यो व्यवस्थापनको रूपमा चाहिँ त्यहाँ शिक्षक चाहिँ नेपाल सरकारले नगरेको अवस्था थियो। तर अब आगामी यस वर्षमा हामी चाहिँ यसै बर्दगोरिया गाउँपालिकाबाट आफ्नो किसिमको शिक्षा नीति निर्माण गरेर जुन अस्थायी टिचरहरूलाई जुन व्यवस्थाको एउटा गुणस्तरीय शिक्षा दिनको लागि उहाँहरूलाई चाहिँ हामी यसै बर्दगोरिया गाउँपालिकाको बाटै नै चाहिँ उहाँहरूलाई बजेट विनियोजित गरेर तलब खुवाउनेसम्मको चाहिँ हामी अहिलेको सोचमा चाहिँ बर्दगोरियाले चाहिँ बनाएको छ। र मलाई लाग्छ अब गुणस्तरीय बनाउनको लागि उहाँहरूको चाहिँ पारिश्रमिक चाहिँ उहाँले सेवा मूलक अनुरूपको चाहिँ हामीले उहाँहरूको एउटा निर्धारण गरेर चाहिँ उहाँहरूको पारिश्रमिक चाहिँ शिक्षकको बजेट चाहिँ बनाएर चाहिँ यसरी चाहिँ विद्यालयलाई एउटा शिक्षालाई चाहिँ गुणस्तरीय बनाउने कार्यक्रम चाहिँ तिर हामी अगाडि बढ्नेछौँ। अब आगामी योजना हाम्रो एउटा यो बर्दगोरिया पर्यटक क्षेत्र कसरी बनाउने, त्यसको चाहिँ एउटा हामी विज्ञ ल्याएर चाहिँ त्यसको एउटा विस्तृत रूपमा चाहिँ त्यसको त्यो भूगोलको आधारमा चाहिँ उहाँले विज्ञले चाहिँ एउटा खाका उहाँले बनाइदिए अनुसारमा चाहिँ त्यो तथ्याङ्क अनुसार उहाँको बनोट, उहाँको एउटा त्यो पर्यटक क्षेत्रको चाहिँ नाप नक्सा र कसरी चाहिँ त्यसको चाहिँ कुन ठाउँमा के बनाउँदा अलि उचित होला भन्ने किसिमका चाहिँ हामी विज्ञबाट नै एउटा त्यसको रेखाङ्कन गराउने भन्ने विचार हो। र यस बर्दगोरिया गाउँपालिकाको जुन समग्र रूपमा आगामी दिनको लागि हामी अब ठुलो योजनाहरू जस्तै हामी यस वर्षमा चाहिँ धेरै बाटो खान्नुपर्ने र ग्राभल गर्नुपर्ने अवस्था देखिएकोले अब आगामी वर्षमा चाहिँ हामी सानातिना योजना 4-5 लाखको योजना बनाउने र बाँकी योजना तपाईँको हामी त्यो पिच कालोपत्री हुने गरी चाहिँ 1-1 करोडभन्दा माथिको योजना चाहिँ छनौट गर्ने चाहिँ हाम्रो प्लान बर्दगोरिया गाउँपालिकाको रहेको छ। अहिले तत्काल अवस्था खानेपानीको पनि त्यतिकै अब आवश्यकता छ, किनभने यहाँ खानेपानीको एकदमै रसायन यो खानेपानीको जुन छ यहाँ धेरै चाहिँ मात्रामा चाहिँ खाने पिउने नै पानी रहेको छ, किनभने यहाँ हरेक रासायनिक चाहिँ पानीमा धेरै देखिएको हुँदा र यहाँ स्वास्थ्यको पनि त्यत्तिकै आवश्यक छ, किनभने एउटा हाम्रो बर्दगोरिया गाउँपालिकामा दुईवटा मात्रै एउटा कोता तुलसीपुर एउटा डोखरा मात्रै स्वास्थ्य चौकी रहेको छ र त्यसमा पनि हाम्रो अहिले चाहिँ बिमारीको चाहिँ चाप आउँदा चाहिँ त्यसले चाहिँ जबसम्म चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति 1500 2500 को अस्पताल बनाउन सकेन भनेपछि जनताहरूको सेवामा चाहिँ अलिकति वञ्चित भइरहेको छन्। त्यसैले स्वास्थ्यतिर हामीले ध्यान गर्नैपर्छ। स्वास्थ्य नभएपछि मान्छे स्वास्थ्य नभएर कुनै पनि कामयाब हुन सक्दैन। त्यसैले हामी अनि शिक्षामा जोड दिनुपर्छ। शिक्षामा किनभने शिक्षा नभइकन यो देश सञ्चारको जमाना छ, सञ्चार मिडियाको जमाना छ। जब शिक्षा मान्छेसँग नभए चेतनामूलक मान्छे हुँदैन। जबसम्म मान्छेलाई हामी समग्र रूपमा चाहिँ बर्दगोरियाको कार्यक्षेत्रभित्रको चाहिँ जबसम्म उहाँको क्षमताको विकास गर्न सकेन भनेपछि हाम्रो चाहिँ कुनै पनि कार्यक्रम कुनै पनि यो चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले शिक्षालाई चाहिँ बढी महत्त्व हामी हेरेको छौँ। म गाउँपालिकावासीहरूलाई के सन्देश दिन चाहन्छु भने यस बर्दगोरिया गाउँपालिकाको एउटा समग्र रूपमा यो चौतर्फी विकासको लागि चाहिँ यो त बर्दगोरिया गाउँपालिकालाई विभिन्न क्षेत्र विभिन्न संस्थालाई चाहिँ एउटा दिगो र भरपर्दो र बनाउने र यहाँहरूको जुन आगामी दिनमा चाहिँ यस बर्दगोरिया गाउँपालिकामा सहजै रूपमा हरेक शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर खानेपानीदेखि लिएर विभिन्न निर्माणका कुराहरूमा चाहिँ यो बर्दगोरियावासीलाई चाहिँ हामी एकदमै आगामी दिनका उसमा चाहिँ बर्दगोरियालाई चाहिँ सहज होस् भन्न चाहिँ म बर्दगोरियावासीलाई चाहिँ त्यो आह्वान गर्न चाहन्छु।
यस गाउँपालिका क्षेत्रका सम्पूर्ण पक्षको समृद्धि अनि विकासको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको छ बर्दगोरिया गाउँपालिका। पूर्वाधार तथा सामाजिक विकासको क्षेत्रमा यो स्थानीय तहले सञ्चालन गरेका कार्यक्रमहरू निकै प्रभावकारी अनि नतिजामुखी बन्न पुगेका छन्। उपलब्ध स्रोत साधनको प्रभावकारी एवं वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आइरहेको छ यस बर्दगोरिया गाउँपालिकाले। कैलाली जिल्लामा अवस्थित यस प्राकृतिक सुन्दरताले भरिपूर्ण महत्त्वपूर्ण गाउँपालिका बर्दगोरिया गाउँपालिकाको समग्र विकास अनि समृद्धिको पाटोमा बर्दगोरिया गाउँपालिकाले सञ्चालन गरेका कार्य योजनाहरू आगामी दिनमा थप सफलता हात पार्दै अगाडि बढिरहोस्।